नमस्कार, समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको आज 3 वर्ष पुरा भएको छ, तर पनि पुनर्निर्माणको कामले अपेक्षा अनुरूप गति लिन सकिरहेको छैन। अझै पनि करिब 6 लाख सर्वसाधारणहरू पालमुनि आफ्नो जीवन बिताउन बाध्य बनिरहेका छन्। साँच्चीकै निजी घरहरू मात्र होइन, पुरातात्विक धरोहरहरू र सामाजिक भवनहरू पनि निर्माण हुन सकिरहेका छैनन्। 2072 सालदेखि अहिलेसम्म पुनर्निर्माणमा के कति प्रगति भएको छ र यसका जटिलताहरू के छन्, हामी यसै विषयमा केन्द्रित रहेर आजको हामी कुराकानी गर्दैछौँ। हामीसँग छलफलका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठ हुनुहुन्छ। हजुर नमस्कार, स्वागत छ समय सन्दर्भमा।
नमस्कार, धन्यवाद।
जस्तो 2072 सालको भूकम्पमा 7,42,000 घरहरू पूर्ण रूपमा क्षति भए, अझै पनि 6 लाखभन्दा बढी व्यक्तिहरू घर टहरामै आफ्नो जीवन बिताउन बाध्य छन्।
हजुर हजुर।
यसो किन भइरहेको छ?
जम्मा 7,42,000 मध्येमा 45% चाहिँ मतलब घरहरू बनिसकेको अवस्था हो। 45% घरहरू मतलब झन्डै झन्डै आधी भन्नुहोस् न, 3,50,000 जति चाहिँ मतलब घरमा पसिसके र 71% चाहिँ मतलब 7,42,000 मध्येको 71% मान्छेहरूले दोस्रो किस्ता लिइसके भनेको मतलब झन्डै दुई तिहाईभन्दा बढ्ता भनेपछि 6 लाख जतिको चाहिँ सङ्ख्यामा उनीहरूले मतलब दोस्रो किस्ता लिइसके र अब केही समयभित्रै उनीहरू पनि अब निर्माण कार्य सम्पन्न गरेर यो वर्षको वैशाखभित्रमा उनीहरू चाहिँ आफ्नो घरमा पसिसक्छन्। गर्दाखेरिमा यो जुन किसिमको चाहिँ मतलब बाहिर जानकारीमा आइरहेको छ, प्रचार प्रसार
भनेको 45% निजी आवास पुनर्निर्माण सम्पन्न भयो र बाँकी 55% बाँकी छ।
सम्पन्न भइसक्यो, 55% बाँकी छ। 55% बाँकीमा पनि जम्मा मतलब जुन लाभग्राही सङ्ख्या थियो त्यसको 71%ले दोस्रो किस्ता बुझिसके भनेको मतलब उनीहरूको पनि डिपिसी भइसक्यो। अब त्यो चाहिँ नि अब 2-3 महिनामा त्यो पनि जाने सम्पन्न हुने स्थिति छ। भनिसकेपछि एउटा राम्रो स्पिडमा जाने काम भइरहेको छ। तेस्रो वर्षको चाहिँ हामी हाराहारीमा आएर कुराकानी गर्दाखेरिमा जुन किसिमको सुरुको जाने वर्षमा जाने एउटा निराशाजनक छवि मतलब मिडियाबाट आउने गरेको थियो, स्थिति त्यसरी छैन, त्यो छैन।
त्यस्तो छैन है। जस्तो निजी आवासको कुरा भइहाल्यो, जस्तो पुरातात्विकको पनि 27% काम सम्पन्न भइसक्यो र बाँकी 73% बाँकी छ भन्ने आँकडाले देखाउँछ र सामुदायिक भवनहरू 55% काम सम्पन्न भइसक्यो र 45% बाँकी छ भनेर भन्छ।
हो हो हजुर हो हो हो
तपाईहरुलाई तोकिएको समय अब मात्र 2 वर्ष बाँकी छ।
हजुर हजुर।
निर्धारित समयमा पुनर्निर्माणको काम सम्पन्न गर्न सकिएला?
निर्धारित समयमा मतलब अधिकांश जुन सार्वजनिक भवनहरू भयो, स्कुलको चाहिँ मतलब यो शिक्षाको भवनहरू भयो, त्यस्तै गरेर विभिन्न मतलब अरू भवनहरू चाहिँ बनाउन नसकिने स्थिति छैन, सकिन्छ। एउटा अलिक त हाम्रो चाहिँ मतलब पछाडि परेको भनेको चाहिँ स्वास्थ्यको भवनहरू केही पछाडि पऱ्यो, किनभने कसले मतलब कार्यान्वयन गर्ने भन्ने सवालमा केही जाने मतलब समस्या भएको हुनाले स्वास्थ्यको क्षेत्रमा केही मतलब अलि ढिलो भएको हो, नभए अन्य क्षेत्रमा शिक्षाको क्षेत्रमा निकै राम्रोसँग काम भइरहेको छ र त्यस्तै गरेर अन्य क्षेत्रमा पनि काम भइरहेको छ। अब अलिक त ढिलो भइराखेको भन्ने चाहिँ यो पुरातात्विक महत्त्वको जाने विषयका चाहिँ जुन मोनुमेन्टहरू छन् 27% मात्रै भएको छ।
मात्रै 27% काम भएको छ।
27% किन भएको छ भनेदेखि पुरातात्विक जाने मतलब महत्त्वका जुन मोनुमेन्टहरू छन् त्यसमा यिनीहरूले व्यापक चाहिने छलफलको मतलब आवश्यकता पर्ने हुँदो रहेछ त्यसमा, किनभनेदेखि त्यसमा विभिन्न एप्रोचहरू छन्। जस्तो अब रानीपोखरीकै कुरा गर्नुहोस्, रानीपोखरीको पुनर्निर्माण गर्दाखेरिमा पटक पटक विभिन्न किसिमका वाद विवादहरू सिर्जना भयो नि त। अब अहिले भत्केको जाने मतलब जुन रानीपोखरीको बालगोपालेश्वरको मन्दिर थियो त्यो चाहिँ राणाकालीन मन्दिर थियो, राणाकालीन मन्दिर थियो, तर त्यसभन्दा अगाडि मल्लकालीन मन्दिर थियो भन्ने चाहिँ ऐतिहासिक तथ्यहरूले चाहिँ गरे। अब कुन शैलीमा बनाउने, गुम्बद शैलीमा बनाउने कि शिखर शैलीमा बनाउने कि, यसमै हामी जाने निकै ठुलो छलफल गऱ्यौँ। एक किसिमको छलफल जरुरी पनि भयो, किन भन्दाखेरिमा यस्ता किसिमका जुन धरोहरहरू छन् तिनीहरू सामान्य जाने मतलब बनाउने त्यो सामान्य निर्माण सामग्री थुपारेर बनाउने कुरा नभइकन यसले हाम्रो संस्कृति देखाउने, यसले हाम्रो जाने मतलब सम्पूर्ण जाने मतलब संस्कृतिको अभिव्यक्ति गर्ने।
भन्न खोजेको हाम्रो पुरातात्विक सम्पदाहरू निर्माण गर्ने सन्दर्भमा नै कसरी बनाउने भन्ने कुरा यावत समस्या छन्, त्यो कारणले गर्दाखेरि पुनर्निर्माणले गति लिन नसकिया हो।
केही ढिलो भयो, केही ढिलो, हजुर हो हो हो, मैले भन्न खोजेको कुरा त्यही हो। त्योभन्दा बाहेकका पुरा यो पुरातात्विक महत्त्वका जाने मतलब विषयहरू केही मात्रामा केही समय मतलब हामीले यो 5 वर्षभित्रमा सम्पूर्ण रूपमा सक्न सकिन्छ अथवा सकिँदैन, सक्ने हाम्रो लक्ष्य छ। त्यो हुँदाहुँदै पनि अब सम्पूर्ण रूपमा सकिन्छ अथवा सकिँदैन त्यसको आफ्नो एउटा विषय छ। तर अन्य जाने मतलब पूर्वाधारहरू जुन छन् तिनीहरू चाहिँ बजेटको अभाव नभएको खण्डमा, यो एउटा मैले थप्न चाहेँ, किनभनेदेखि यो दात्री संस्थाबाट पनि प्रतिबद्धता भएका सबै रकमहरू आइसकेको स्थिति छैन। नेपाल सरकारको पनि आफ्नो किसिमको जाने मतलब सीमितताहरू छन् बजेट एलोकेसनमा। त्यो भएको खण्डमा हामीले जाने पुनर्निर्माणको कामहरू सफलतापूर्वक 5 वर्षभित्रमा सम्पन्न गर्न सक्छौँ।
जस्तो रानी पोखरीकै कुरा गऱ्यौँ, रानी पोखरीको एकदम छोटकरीमा भन्नुपर्दा त्यसको पुनर्निर्माण कहाँ पुग्यो?
हजुर, पुनर्निर्माणको त्यही मतलब पुनर्निर्माणको जुन बिचको मन्दिरको जाने जुन सवाल छ, त्यो मन्दिरको सवालमा मात्रै अहिले जाने अब कसरी गर्ने भन्ने अन्तिम टुङ्गो नपुगिसकेको अवस्था हो। अब पहिला जाने गुम्बज शैलीमा नै बनाउने भन्ने किसिमबाट जाने पुरातत्व विभागले अगाडि बढाइसकेको स्थिति थियो। अब गुम्बज शैली होइन कि हाम्रो ओरिजिनल पहिला सुरुको जाने प्रताप मल्लले बनाएको शिखर शैली भन्ने भएको हुनाले शिखर शैलीमा बनाउनुपर्छ भन्ने कुरा यावत कुराहरू आयो। त्यसकारण त्यो एउटा स्वीकृतिको चरणमा छ अहिले जाने मतलब हामीले यो पुनर्निर्माण प्राधिकरणबाट यो एउटा फेरि पुनरावलोकन गरिदिनुहोस् भनेर जाने हामीले जाने यो उसलाई भनेका छौँ, यो पुरातत्व विभागलाई भनेका छौँ र उहाँहरूले त्यसको पुनरावलोकन गरेर अब त्यसको जाने स्वीकृतिको अवस्थामा जाने गइरहेको अवस्था छ।
ठिक छ। जस्तो यो पुरातात्विकको विषय होस् अथवा चाहिँ तपाईँको सामुदायिक भवनहरू निर्माण गर्ने सवालमा चाहिँ जुन अन्तर मन्त्रालयगत समन्वयन हुन सकेन, पुरातत्व बीचमा पनि यसको समन्वयन हुन सकेन भन्ने चिज बाहिर आउँछन् कुराहरू, त्यस्तो भइरहेको छ
अन्तर मन्त्रालय समन्वयको स्थिति पहिलाको भन्दा धेरै सुधार भएर आएको छ। किनभनेदेखि पहिला चाहिँ नि जुन केन्द्रीय आयोजना कार्यान्वयन इकाइ थियो त्यो चाहिँ अर्कै मन्त्रालयको अन्तर्गत नै थियो, लाइन कमान्ड नै अर्कै थियो। अब अहिले चाहिँ आएर सबै चाहिँ जस्तो शिक्षा भयो अनि भवन भयो, त्यस्तै गरेर अनुदानको जाने मतलब भयो, यी सबै जाने मतलब केन्द्रीय आयोजना तथ्याङ्क केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू सबै हाम्रो अन्तर्गत लिएर आइसकेका छौँ र हाम्रो कमान्डमा उनीहरू चल्ने भएको हुनाले अहिले पहिला भनेको जस्तो स्थिति चाहिँ छैन। तर पनि कस्तो भनेदेखि जस्तो जनशक्ति चाहिँ अर्को मन्त्रालयले पठाइदिनु पर्नेछ, भवनको जनशक्ति चाहिँ भवन मन्त्रालयले पठाइदिनु पर्यो होइन। त्यस्तै गरेर अरू जाने ठाउँमा पनि जनशक्ति पठाइदिने क्रममा उहाँहरूले अब अहिले नै अब सङ्घीयताको कार्यान्वयनको स्थितिमा छ, उहाँहरूलाई पनि पठाइदिनु भएन भनेर दोष लगाइहाल्ने स्थिति चाहिँ छैन। किनभने यो कारणले गर्दाखेरि अहिले सङ्घीयताको कारणबाट जनशक्तिको जुन किसिमको चाहिँ अभाव छ त्यो अभावलाई चाहिँ हेर्दाखेरिमा त्यसरी पठाइदिन मतलब उहाँहरूले भएन भनेर हामीले चाहिँ आक्षेप लगाएको होइन। तर पुनर्निर्माण कामको लागि जुन जनशक्ति जाने चाहिने हो त्यसमा अझै अलिकति मिलाउनु पर्ने, फाइन ट्युनिङ गर्नुपर्ने कुराहरू छ। तर जाने मतलब पहिलाको भन्दा अब स्थिति जाने सुधारिएको अवस्था महसुस हुन्छ।
है। अहिले पनि सम्म पनि चाहिँ तपाईँको निजी घर करिब 55% निजी घर बन्न बाँकी छ र 45% बनिसके।
हजुर,
त्यो कसरी बनिरहेको छ, अब बन्नेहरूले अनुदान कसरी लिँदैछन्, यो विषयमा जानकारी गराउनुहोस्।
अब मतलब अनुदान यो द्रुततर गतिमै बढिरहेको छ। जस्तो म भर्खर हिजो सिन्धुपाल्चोक जिल्लाबाट जाने फर्केर आएँ। सिन्धुपाल्चोकको स्थिति झन्डै झन्डै 90% घरहरू बनिसकेको अवस्था छ, झन्डै झन्डै सम्पन्न भइसकेको अवस्था छ सिन्धुपाल्चोकमा।
भनेको त्यो 55%मा भएका
त्यो चाहिँ एभरेजमा आयो, 55%को चाहिँ मतलबहरू एभरेजमा आयो। त्यसले गर्दाखेरिमा अब बन्न बाँकी कसको घर मात्रै बाँकी छ भनेदेखि बस्ती स्थानान्तरण गर्नुपर्ने जुन व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ नेपाल सरकारले हाम्रो पुरानो प्राधिकरणले छुट्टै जग्गा खोजेर राख्नुपर्ने, पहिलो पहिरो गएको ठाउँ छ, पहिरो गएको ठाउँमा बस्न सक्ने स्थिति छैन, त्यो नयाँ ठाउँमा लगेर बसाल्न पर्ने स्थिति छ, उनीहरूको बाँकी छ। भनेदेखि अर्को कसको बाँकी छ भन्दाखेरिमा जस्तो सुकुम्बासीहरू भए, सुकुम्बासीहरूको अर्को ठाउँकोमा जग्गा खोज्नुपर्ने भयो, अनि अशक्तहरू छन्, असहायहरू छन्, त्यस्ता किसिमको जाने ग्रुपको मात्रै बाँकी रह्यो। गर्दाखेरिमा पुनर्निर्माणको सम्पूर्ण जाने फोकस अब जुन ओभरअल फोकस छ, अब हामी कन्सन्ट्रेटेड फोकस एकत्रित गर्न सक्ने स्थितिमा हामी पुगिरहेका छौँ। त्यस कारण चाहिँ अब अहिले जाने जुन 45%को आँकडा छ, 45%को आँकडा पनि त्यसलाई जाने सापेक्ष हिसाबमा हेर्नुपर्ने हुन्छ। त्यस कारण अहिले हामी जाने सेरोफेरोमा 70%को हाराहारीमा जाने पुनर्निर्माण पुरै निजी घरको विषयमा।
निजी घरको विषयमा जस्तो यही आँकडालाई पनि एकचोटि कोट्याएर हेर्ने हो भने तपाईँहरूले जुन अनुदान दिनुभएको र निजी घर बन्दै गरेका सरकारी सहुलियत सरकारी सहयोगबाट बन्दै गरेका घरको तथ्याङ्क, तपाईँहरूले गरिरहेको तथ्याङ्क हेर्ने हो र भूकम्पको समयको तथ्याङ्क हेर्ने हो भने करिब 1 लाख जतिको त्यहाँ भिन्नता छ।
हजुर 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 हजुर
ती बाँकी रहेका 1 लाख घर परिवारलाई चाहिँ कसरी सम्बोधन गर्ने? अब
होइन, उनीहरूको अब अहिले हामीले समय सीमा तोकेका छौँ, पुनर्निर्माण प्राधिकरणको समय सीमा तोकिरहेका छौँ। त्यसले गर्दाखेरिमा अनि त्यस्तै गरेर उहाँहरूलाई चाहिने जाने सम्पूर्ण किसिमको सहयोग, प्राविधिक सहयोग, त्यस्तै गरेर आर्थिक सहयोग, विभिन्न किसिमको सहयोगहरू उपलब्ध गराइरहेका छौँ। त्यसकारण मलाई के लागिरहेको छ भन्दाखेरिमा अब अहिले पुनर्निर्माण प्राधिकरणको चाहिँ 80% जति घरहरू अब यो आर्थिक वर्षमा बन्ने स्थितिमा छन्।
बन्ने स्थितिमा छन्। त्यसले गर्दाखेरिमा त्यसमा ठुलो समस्या जाने नरहेको स्थिति छ। अब बिस्तारै बिस्तारै के भयो भन्दाखेरिमा घरहरूको बनाउने सङ्ख्या कम भएको हुनाले यो दक्ष कालीगढहरू, यो डकर्मीहरूको उपलब्धि, यो लेबरको उपलब्धिमा पनि अब समस्या कम हुँदै गइरहेको अवस्था छ। अब 80% घरहरू चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि यो आर्थिक वर्षको अन्तिमसम्ममा 80 देखि 85% जाने घरहरू बनाइसक्छौँ हामीले।
ठिक छ। जस्तो यो त
अब तर एउटा मतलब जुन अब बाँकी जाने 15% मैले फेरि दोहोऱ्याउन चाहेँ र बाँकी 15% को रह्यो भन्दाखेरिमा जो अशक्तहरू छन्, अशक्तहरू रहे, जो बस्ती स्थानान्तरण गर्नुपर्ने छ उनीहरू रहे, र रहे जाने फेक बेनिफिसियरी जुन जाने मतलब गलत मनसायले राज्यको कोष दोहन गर्न चाहने व्यक्तिहरू जसलाई घर बनाउनु नै छैन, जस्तो जाने कोही दोलखाको मान्छे छ, काठमाडौँमा घर छ, अब त्यस्तो व्यक्तिले त उहाँ दोलखामा घर बनाउने स्थिति बनेन।
त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले पहिचान गर्नुभएको छ?
हामीले अब त्यो पहिचानको क्रममा छन् तिनीहरू, कतिपयले अब फिर्ता गर्ने क्रम पनि छ। अहिले एकदम यो हामीले जाने सरकारी बाँकी छ र असुल उपर गर्छौँ भन्ने किसिमको जुन अगाडि लिएर आयौँ र जाने हाम्रो जाने निर्देशक समितिले पनि जुन किसिमबाट जाने निर्देशन गर्यो हामीलाई, त्यसरी जाने अब फिर्ता गर्ने क्रम बढ्दो छ।
बढ्दो छ।
हजुर
ठिक छ। यो निजी घर निर्माणको काम पनि भइरहेको छ, जस्तो विशेष गरी म यसैमा केन्द्रित रहेँ, यो प्राविधिक विषय भयो, अब भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भन्ने कुरा पनि भइरहेको छ।
हजुर हजुर हजुर
त्यसमा विभिन्न खाले प्राविधिक समस्या छ र यदि चाहिँ त्यहाँनिर समस्या छ भने अर्को किस्ताको रकम नदिने भन्ने खालका खबरहरू पनि बाहिर सुनिन्छन्।
हजुर
यसमा चाहिँ तपाईँहरूले कसरी समन्वयन गरिरहनु भएको छ खास?
यसरी छ। अब यो प्राविधिक चाहिँ मतलब कसरी छ भनेदेखि नन कम्प्लायन्स बिल्डिङ भनेर भन्छ हामीले। यो चाहिँ जुन मापदण्ड पुरा गर्नुपर्ने मापदण्ड नपुगेका जाने घरहरू कतिपय छन्, जुन चाहिँ प्राधिकरणले आफ्नो जाने काम सुरु गर्नुभन्दा अगाडि बनाइरहेका अथवा विभिन्न किसिमबाट उनीहरू नजरअन्दाज गरेको तिनीहरू जाने मतलब जो भूकम्प प्रतिरोधी छैन। भूकम्प प्रतिरोधी हुनु जाने हाम्रो जाने मतलब सिद्धान्त हो, त्यसमा कुनै किसिमको नेगोसिएसन हुन सक्ने, त्यसमा कुनै सम्झौता हुन सक्ने स्थिति छैन।
त्यसो भए अहिले बनेका सबै घरहरू भूकम्पको दृष्टिकोणबाट सुरक्षित छन्।
यदि तेस्रो किस्ता लिइसकेको मतलब सम्पन्न भइसकेका छन् भने तिनीहरू सुरक्षित छन्, तिनीहरूबाट चाहिँ मतलब भूकम्प प्रतिरोधी नै छन् तिनीहरू। त्यस नभइकन त्यो नभइकन हामीले चाहिँ नै दिएको भुक्तानी नै दिएको अवस्था छैन। अब भुक्तानी नदिएको अवस्था, समस्या भएको अवस्था अहिले कुन छ भन्दाखेरिमा जुन चाहिँ मतलब मापदण्ड पुरा नगरेका कतिपय जुन घरहरू छन् तिनीहरू चाहिँ मतलब अहिले समस्यामा छन्। अब तिनीहरूलाई पनि हामीले के गरिरहेछौँ भन्दाखेरिमा यो कसरी तिनीहरू भूकम्प प्रतिरोधी हुन सक्छन्, कति कुनै इन्फ्रास्ट्रक्चर थपेर, जस्तो कुनै जाने मतलब ढलान भएको छैन भनेदेखि ढलान गर्ने अथवा जाने पट्टी हालेको छैन भने पट्टी हाल्न लगाउने, त्यस किसिमको जानेबाट हामीले जाने तिनीहरूलाई पनि एउटा प्राविधिक सहयोग दिएर उनीहरूलाई पनि भूकम्प प्रतिरोधी बनाउनको लागि हामीले जाने मतलब आवश्यक यो सङ्गठनात्मक जाने पूर्वाधारहरू तयार गरिरहेको अवस्था छ।
ठिक छ। अहिलेसम्म पुनर्निर्माणको खर्चको अवस्था हेर्ने हो भने करिब 337 अर्ब खर्च भइसकेका रहेछ।
हजुर हजुर
2072 सालमा भूकम्प गइसके पछाडि विभिन्न देशको नेपालमा दाता सङ्कलन, दात्री निकायको जुन तपाईँको सम्मेलन भयो त्यसमा 710 अर्ब रुपैयाँ सहयोग गर्ने भनेर दात्री निकायले भने, त्यसमा सहयोग कति आइरहेको छ यो विषयमा पनि जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। अब त्यसमा करिब जाने मतलब 400 अरब चान्चुन जाने मतलब प्लेज गरेको, उनीहरूले दिन्छु भनेर आश्वासन दिएको पैसा हो। त्यसमध्येमा 67 अरब जाने मतलब जुन पहिला जुन यो रेस्क्युको बेलामा तुरुन्तै जाने मतलब जुन रेस्क्यु गर्नु पर्यो त्यसको अपरेसनको पैसा पनि त्यसमा पर्यो। गर्दा 300 अरब जाने चान्चुनको जाने 300 खरबको जाने रकम हो। त्यसमध्ये चाहिँ अब अहिले आएको झन्डै कति हाम्रो भन्दाखेरिमा 410 अरब चाहिँ प्लेज भएको, त्यसमध्येमा 343 अरब भएको 268को लागि सम्झौता भएको छ। र अब अहिलेसम्म 186 अरब दात्री संस्थाहरूबाट 67 अरब जाने मतलब झन्डै 100 अरबको जाने हाराहारीमा हाम्रो चाहिँ बाहिरबाट जाने पैसा आएको अवस्था हो।
त्यसो भए दात्री निकायले दिन्छु भनेको पैसा चाहिँ किन दिएनन् त?
होइन, नदिएको होइन, कस्तो पऱ्यो भनेदेखि कतिपय प्राविधिक कुराहरू पऱ्यो, जस्तो
कि हामी उनीहरूले भनेको तरिकाले काम गर्न सकेनौँ, हाम्रो काम गराइ गति पनि ढिलो छ, त्यो कारणले हो कि त्यसो भए?
त्यसो होइन, त्यसो होइन, त्यसको होइन। त्यो जस्तो अब इन्डिया भारत सरकारले दिने भनेको जाने जुन 100 अरब जाने हो डलर, 100 अरब जाने डलरमा 750 अरब जाने कस्तो मतलब 750 मिलियन डलर त्यो कस्तो पर्यो भन्दाखेरिमा एक्जिम ब्याङ्कबाट दिने भन्ने जाने पैसा भयो। त्यो एक्जिम ब्याङ्कबाट दिने पैसाको जाने जुन त्यो आवश्यकता छ, त्यसको जाने मतलब जुन फरफारक गर्नुपर्ने स्थिति छ, त्यो ठुल्ठुला जाने मतलब पूर्वाधारलाई मात्रै उपयुक्त हुने किसिमका रहेछन्। किनभनेदेखि अब हाम्रो सानसाना किसिमका जाने छन्, मतलब बजेट नै अब 1 करोड 2 करोड 5 करोड त्यस्तो किसिमको छ। त्यसलाई हरेकलाई त्यो प्रोसेस चाहिँ ठुल्ठुलो आयोजनालाई गर्ने प्रोसेस यिनीहरूलाई पनि गर्दाखेरिमा यिनीहरूको त ढिलो हुने भयो। त्यसकारण यसबाट अलिक सम्भव भएन भनेर हामीले चाहिँ भारत सरकारलाई पनि नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि के भनिरहेका छौँ भनेदेखि यो जुन पैसा छ त्यसलाई चाहिँ अरू कुनै ठाउँमा लगाउँ अनि हाम्रो लागि चाहिँ छुट्टै व्यवस्था बजेटको व्यवस्था होस् भनेर भनिरहेका छौँ। यो भारत सरकारको मेन त्यो भयो। अनि अब अन्य जाने जस्तो वर्ल्ड ब्याङ्कको काम भइ नै रहेको छ, विश्व ब्याङ्कको जाने कामहरू जाने मतलब लगातार भइ नै रहेको छ, त्यस्तै गरेर जापानको जाने भइरहेको छ र अन्य मतलब डिएफआइडीको जाने बेला सरकारको पनि भइरहेको छ, त्यसमा कुनै समस्या छैन। अब यो मेन जाने ठुलो दाता भारत भएको हुनाले त्यसमा केही अलिकति जटिलता देखिएको हो, त्यसमा पनि अब मतलब हामीले अगाडि बढाइरहेको स्थिति हो।
है। ठिक छ। जस्तो अब पुनर्निर्माणकै कुरा गर्ने हो भने यसमा सरकारी पछि सियो परिवर्तनको एकदम ठुलो इन्ट्रेस्ट देखिन्छ के, यसले चाहिँ खासमा कार्य सम्पादनमा कतिको असर पारिरहेको छ?
हजुर हजुर, केही मात्रामा जाने यो सङ्क्रमणमा जाने भयो, किनभनेदेखि नयाँ कार्यकारी अधिकृत आइसकेपछि उहाँहरूको आफ्नो विचार हुन्छ, पहिला भइरहेकोमा निरन्तरता भन्दा पनि नयाँ पनि केही दिउँ भन्ने जाने उहाँहरूको चाहना पनि छ हुँदो हो। त्यसले गर्दाखेरिमा केही न केही मात्रामा जाने अस्थिरताको वातावरण जाने सिर्जना हुने जाने, जस्तो नयाँ सरकार बनिसकेपछि अब भइरहेको सिओलाई पनि कस्तो भनेदेखि कति बेला हट्नुपर्ने हो भन्ने एउटा जाने मनोवैज्ञानिक दबाब परिराख्ने, अब नयाँ आउनलाई 3 महिना 4 महिना लाग्ने, त्यसले गर्दाखेरिमा एक त्यो 3 महिना 4 महिनाको 5 महिनाको मतलब पिरियडमा कुनै सकारात्मक संरचना मतलब यो क्रिएटिभ किसिमको कामहरू गर्न नपाइने त्यस्तो किसिमको स्थिति चाहिँ बनेको हो। तर त्यसबाट पुरो सम्पूर्ण रूपमा नकारात्मक नै अवस्था भएको त मलाई लाग्दैन। त्यो चाहिँ मतलब कि त्यो किन लाग्दैन भन्दा एउटा मतलब सकारात्मक पक्ष के रह्यो भन्दाखेरिमा सम्पूर्ण सरकारहरूले कार्यकारी सदस्यहरूलाई चलाउनु भएन, कार्यकारी सदस्यहरूको चाहिँ मतलब निरन्तरता रह्यो। निरन्तरता रहेको कारणले गर्दाखेरिमा हामीहरूले म लगायतका अन्य जाने 3 जना कार्यकारी सदस्यहरूले के भइरहेको छ पहिलाको एउटा इन्स्टिट्युसनल मेमोरी, जुन इन्स्टिट्युसनल मेमोरी जाने मतलब मा निरन्तरता रह्यो, त्यसले गर्दाखेरिमा यस किसिमको जुन किसिमको जाने क्षति हुनुपर्ने हो त्यस किसिमको क्षतिबाट हामीले बचाउने कोसिस चाहिँ गरेकै हो, गऱ्यौँ नै।
यो 3 वर्षको समयलाई मूल्याङ्कन गरेर हेर्ने हो भने पुनर्निर्माणको अवस्थालाई तपाईँ स्वयं आफैले कसरी हेर्नुहुन्छ?
मैले त मतलब सकारात्मक किसिमबाट लिन्छु। यसमा ठुलो धेरै जटिलताहरू थिए, हामीसँग जाने यसको सङ्गठनात्मक जाने संरचना थिएन। अब नेपाल सरकारको विभिन्न जाने मतलब यो संस्थाहरूबाट लिएर आएर कर्मचारीलाई काम गराउनु पर्ने स्थिति थियो। त्यसकारण जाने मतलब ठुलो जटिलता थियो वास्तवमा, पैसाको पनि जाने मतलब ऊ थियो।
तर केही सकारात्मक सङ्केत चाहिँ छ,
तर अहिले मतलब मैले एकदम यहाँहरूलाई कन्फिडेन्स के दिन चाहन्छु भनेदेखि अहिले जुन किसिमबाट हिँडिरहेको छ मलाई किसिमबाट गर्वको पनि अनुभूति छ। जुन किसिमबाट हामीले जाने मतलब पुनर्निर्माणलाई यो अहिलेको स्टेजमा लिएर आयौँ, यो जाने यो सम्पूर्ण जाने उसका बावजुद, सम्पूर्ण जाने बाधा व्यवधानका बावजुद त्यसको लागि मेरो विचारमा हामीमा गर्वको अनुभूति छ। तर अब हामीमा मात्रै गर्वको अनुभूति होइन, सम्पूर्ण देशवासीहरूमै यिनीहरूले राम्रो काम गरे भन्ने किसिमको जाने एउटा मतलब भावना हुनु जरुरी छ।
अनुभूति हुनु जरुरी छ।
हजुर
जस्तो बिना धितो 2% ब्याजमा गाउँमा 15 लाख र सहरमा 25 लाख ऋण दिने जुन कुरा भइरहेको थियो नि, त्यो चाहिँ के भइरहेछ?
हजुर, गाउँमा र सहरमा होइन कि काठमाडौँ उपत्यकामा 25 लाख अनि बाहिर जाने काठमाडौँ उपत्यका बाहिर 15 लाख रुपियाँ 2% प्रतिशतको दरले मतलब ऋण दिने भनेर जाने त्यति बेला घोषणा भयो। त्यो घोषणा भएअनुसार केही जाने जम्मा 1200-1300 व्यक्तिहरूले ऋण लिन सफल पनि भए। तर त्यो जुन रूपमा जाने यसबाट जाने लाभ पुग्नुपर्ने हो त्यो लाभ जाने नपुगेको अवस्था रह्यो। नपुगेको अवस्था रहिसकेपछि हामीले के गरे मतलब अनि त्यसमा खोतल्दै जाँदाखेरिमा के भन्ने कुरा भयो भन्दाखेरिमा यो त्यसमा यो राष्ट्र ब्याङ्कको अन्य नियमसँग त्यसको जाने कन्ट्राडिक्सन रहेछ, त्यो नमिल्दो रहेछ। उहाँहरूले 2 वर्षभन्दा बढ्ता समयको लागि यो दिन नसक्ने अवस्था रहेछ उहाँहरूको। त्यसकारण त्यसलाई मतलब संशोधन गर्नुपर्ने अवस्था आयो र त्यो 15 लाख र 25 लाखको मतलब ऋणको प्रावधान अब छैन, त्यो चाहिँ मतलब सरकारले त्यसलाई चाहिँ विथड्र गरिसकेको अवस्था छ। र अहिले त्यसको ठाउँमा नेपाल सरकारले, अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कले पनि के गर्नुभएको छ भनेदेखि 3 लाख रुपियाँको चाहिँ निजी आवासको लागि ऋण दिने व्यवस्था गरेर त्यो सबै ब्याङ्कहरूलाई निर्देशन पनि गइसकेको अवस्था छ। त्यसकारण 3 लाख रुपियाँको ऋण सहुलियत ब्याज दरमा 2% होइन कि अहिले अलिकति मोडालिटी के फरक छ भने जस्तो 5% जति ब्याज मतलब ब्याङ्कहरूले जति ब्याज चाहिँ मतलब चार्ज गर्छन् त्यसमध्येको 5% सरकारले बेहोरिदिन्छ र त्योभन्दा माथिको चाहिँ 3 देखि 5% ब्याज लाभग्राहीले तिर्नुपर्ने अवस्था छ। त्यसकारण बाँकी रहेका जाने घरहरू केही मात्रामा अहिले तपाईँको प्रश्नमा मैले अलिकति थोरै जोड्न चाहेँ, बाँकी रहेका घरहरू जस्तो काठमाडौँ उपत्यकाका घरहरू यो पैसा नपुग हुने कारणबाट बनाउन नसकेको अवस्था पनि छ। त्यसकारण यो 3 लाखले केही मात्रामा सहयोग गर्ला भन्ने हामीले जाने आशा लिएका छौँ।
ठिक छ। जस्तो हाम्रो यो पुनर्निर्माणकै कुरा गर्ने हो भने सबैभन्दा कम पुनर्निर्माण भनेको पुरातात्विकमा भएको छ।
हजुर
नेपाल त पर्यटकको देश पनि हो, यहाँ पर्यटकहरू आउन रुचाउँछन्।
हजुर हजुर
यो पुनर्निर्माण कहिले हुन्छ, कहिलेसम्म सकिन्छ पुरातात्विकको, यो विषयमा पनि अलिकति जानकारी गराउनुहोस् न।
हजुर हजुर। अब पुरातात्विकले पनि एउटा गति लिइसकेको अवस्था हो। जस्तो अब धरहराको मतलब शिलान्यास सम्माननीय प्रधानमन्त्रीज्यूबाट पर्सि जाने हुने जाने कार्यक्रम छ।
सबैभन्दा विवाद पनि यही पुरातात्विककै विषयमा छन् फेरि।
हो। अनि त्यस्तै गरेर अब रानी पोखरी एउटा आफ्नो लाइनमा गइसकेको छ र 27% जाने मतलब पुरातात्विक जाने महत्त्वका मोनुमेन्टहरू बनिसकेको अवस्था छ। त्यसकारण जाने अब जुन किसिमको जाने अहिले कसरी गर्ने होला के गर्ने होला भन्ने जाने संशय थियो, अब त्यो संशय धेरै मात्रामा हटिसकेको अवस्था छ। र तपाईँको जाने भनाइसँग म केमा सहमत छु भन्दाखेरिमा यो पुरातात्विक महत्त्वका विषयहरू छिटो गरेर बनाउँदाखेरिमा हाम्रो पर्यटन उद्योगलाई पनि सहयोग हुने र हाम्रो आफ्नै आत्मगौरवको लागि पनि यसले जाने काम गर्ने हुनाले हामी सम्पूर्ण रूपमा जाने फोकस गरेर यसमा लागिरहेका छौँ। र यसको पुरातात्विक उसको जाने यो संयोजन कार्य समितिबाट मैले नै गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा अब यसलाई हामी तदारुकता साथ अगाडि बढाउने छौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्छु।
ठिक छ। अझै पनि 6 लाख सर्वसाधारणहरू पालमुनि छन्।
हजुर।
पुनर्निर्माणको तपाईँ ठ्याक्क भन्नुहोस् न, हामी अन्त्यमा पनि छौँ। पुनर्निर्माणको काम तपाईँहरूले कहिलेसम्म सकाउनुहुन्छ र यी 6 लाख पालमुनि बसेकाहरू घरभित्र कहिले पस्छन्?
अनि त्यो यो स्ट्याटिस्टिक्स अगाडिदेखि अलिक त गल्ती भइरहेको छ। 6 लाख होइन अहिले, अब 45% 7,43,000को 45% चाहिँ मतलब त बनिसकेको अवस्था हो, 55% चाहिँ मात्रै बाँकी छन्।
45मा बाँकी छ।
गर्दाखेरिमा 3,50,000 4 लाख चाहिँ मतलब मान्छेहरू मात्रै अब घर बनाउनु बाँकी छन्। ती मध्येमा पनि जम्मा 70-71% को चाहिँ दोस्रो किस्ता लिइसक्यो
जुन लाभग्राहीमा पनि नपरेका हिसाबले हेर्ने हो भने त सोलो डोलो 6 लाखमै पर्छ नि।
होइन, 6 लाख जाने त्यसरी स्ट्याटिस्टिक्स छैन। अब अहिले यो स्टेजमा जहाँ अहिले बोलिरहेका छौँ त्यसमा 70-71% मान्छेहरू 2-3 महिनाभित्र घरमा सरिसक्ने अवस्था छ अहिले। त्यस कारण जाने 70-71 भनेको चाहिँ 2/3 भन्नुहोस् न, 75% मान्छेहरू, अब 1/4 मात्रै मान्छेहरू जाने मतलब 1-1.5 लाख 2 लाख जाने मात्रै मान्छेहरू जाने मतलब घर बनाउन बाँकी छन्। ती 1 लाख 1.5 लाख 2 लाख मान्छेको पनि कुरा के छ भन्दाखेरिमा कति मध्येमा झन्डै झन्डै 50,000 देखि 1 लाखसम्म फेक बेनिफिसियरी होलान् भन्ने हाम्रो आकलन छ, जसको चाहिँ अन्य ठाउँमा घर छ, घर बनाउनु पर्ने अवस्था छैन। त्यस्ता किसिमको मान्छेहरूलाई हामीले छुट्याउँछौँ। त्यसकारण अब वास्तविक समस्या कसलाई भन्दाखेरिमा यो चाहिँ जुन अक्षमहरू छ, मतलब शारीरिक रूपमा असक्षम हुनुहुन्छ उहाँहरू चाहिँ बाँकी हुनुहुन्छ र अनि त्यसपछि चाहिँ गएर यो बस्ती सार्नुपर्ने ठाउँको बाँकी हुनुहुन्छ, त्यो चाहिँ अर्को आर्थिक वर्षमा हामीले सघाउँछौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको टेलिभिजन परिवारलाई र तपाईँलाई पनि मेरो तर्फबाट, प्राधिकरणको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठ। उहाँसँग समग्र पुनर्निर्माणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नयाँ विषय र प्रसङ्गका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।